बाँसैमा काटी चोया है काटी बुनिदेऊ थुन्चे भक्कारी, कतिन्जेल राख्छौ त्यो तिम्रो मनमा मेरो माया थुपारी। ना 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 ना। हाम्रो मुभी इन्डस्ट्री आउनुभन्दा कति अगाडि, अब बलिउडसँगै कम्पेयर गर्ने हो भने पनि कति अगाडिदेखि थियो नि त। सो त्यो कम्पेरिजनै पोसिबल छैन कि। अनि बजेट हेर्ने हो भने कति हाई हुन्छ हाम्रो मुभी होइन, लिमिटेड बजेटमा हाम्रो नेपालमा यति राम्रो राम्रो मुभी बन्छ कि अब त्यसलाई इन्डियनसँग कम्पेयर त कुनै हालतमा गर्न मिल्दैन।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफी टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज एकजना नायिका हुनुहुन्छ, एकदमै राम्रै हुनुहुन्छ, क्युट हुनुहुन्छ, टल पनि हुनुहुन्छ है। उहाँलाई स्वागत गरौँ। सुपुष्पाजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर,
यति राम्रै हुनुहुन्छ, यस्तो हुन्छ नि आफू मतलब फिटनेस हुनको लागि कतिको मेहनत गर्नुहुन्छ?
कहिलेकाहीँ गर्छु होइन, अनि कहिलेकाहीँ चाहिँ ह्या यति धेरै मिहिनेत गरिरहेको छु, काम गरिरहेको छु होइन, हुन्छ नि आफ्नो मन लागेको खाना घुम्न त हो नि जस्तो लाग्छ, खाइदिन्छु, अनि फेरि हुँदैन, अनि फेरि गर्न थाल्छु म, त्यस्तो हुन्छ ग्याप ग्यापमा। हजुर,
हजुरको नाममा पनि हुन्छ नि अलि युनिक छ कि सुपुष्पा, यो खासमा नाम बुवा मम्मीको जोडेर हो अथवा यस्तो के हो?
बुवा मम्मीको जोडेर पनि हो होइन। अनि मेरो चाहिँ पहिला म गाउँमा हुँदाखेरि मेरो स्कुल पछाडि घर पछाडि चाहिँ स्कुल थियो कि, अनि त्यहाँनिरको प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँको छोराछोरी चाहिँ दुवैजना दार्जिलिङ बस्नुहुन्थ्यो, सर पनि दार्जिलिङबाट आउनुभएको थियो कि। अनि मलाई चाहिँ अति धेरै माया गर्ने के, छोरी भनेर होइन, आफ्नै छोरी जस्तो माया गर्ने। अनि उहाँले चाहिँ मेरो नाम सलमा थियो कि, अनि भाइको नाम समीर थियो, अनि यो अलिकति भएन भनेर चेन्ज गरेर अनि सुभाष मेरो बाबाको नाम, पार्वती मम्मी, अनि सुपुष्पा राखिदिनु भएको। अनि उहाँ अहिले त हुनुहुन्न होइन, तर एभ्री टाइम कसैले मलाई सुपुष्पा भनेर सोध्नुभयो भने उहाँलाई चाहिँ एकदमै धेरै हुन्छ नि मनमा अनि दिमागमा सधैँ उहाँ चाहिँ हुनुहुन्छ।
तपाईँको यस्तो क्युट आवाज छ कि हुन्छ नि सानो होइन, यस्तो मतलब कि मतलब बेबीको टाइपको है, अनि खुसी लाग्छ किन बेबीको जस्तो भन्दाखेरि रिस उठ्दैन,
खुसी लाग्दैन नि त्यो। हामीले अब के अरे डबिङहरू गर्दा पनि ठुलो भोइस चाहिन्छ, कति धेरै प्रेसर गर्नु, म त सानो स्वर छ नि त, अनि बोल्न अलिकति गाह्रो हुन्छ मलाई, अलिकति भोइस चाहिँ लाउडै भएको राम्रो हुँदो रहेछ।
त्यही भएर चाहिँ टेन्सन लाग्छ।
टेन्सन भन्दा पनि त्यो लाउड भइदिएको भए अलिकति हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ।
हजुरको पहिलाको मुभी पनि एकदमै चल्यो, यो मुभी पनि अझै धेरै राम्रोसँग चलोस् भन्ने कामना है।
Thank you, thank you so much.
हजुरको रणवीर यस्तो राम्रो थियो, हजुरको एक्टिङ पनि राम्रो थियो है। त्यो गीत हुन्छ नि, त्यो गीत अझै पनि मानिसहरूले गानाहरू मतलब बजाइराख्नुहुन्छ नि, अनि तपाईँको याद आउँछ कि दर्शकले भनेपछि त्यति धेरै मन पराइदिइसक्नुभयो हजुरको त्यो गीतलाई है।
हो, thank you, thank you.
आफूले यो क्षेत्रमा हुन्छ नि, यो क्षेत्र अगाडि चाहिँ के गर्नुहुन्थ्यो, यो क्षेत्रमै आउने तयारीमै
योभन्दा अगाडि चाहिँ म सिए पढिरहेको थिएँ होइन, कहाँबाट कहाँबाट त्यो एउटा एजेन्सी थियो कि, अनि एजेन्सीमा चाहिँ हुन्छ नि अफरहरू आइरहेको थियो, यहाँ आउनुहोस् हामी अपर्च्युनिटीहरू दिन्छौँ भनेर। अनि म चाहिँ जहिले पनि मेरो चाहिँ सोच के हुन्थ्यो भन्दा पढाइसकेर पनि मिडिया लाइनमै जाने भन्ने सोच हुने क्या। अनि ल why not होइन, जस्ट गिभ अ ट्राई भनेर म गएँ होइन। त्यस पछाडि त मलाई फर्केर कतै हेर्ने मनै लागेन कि। अनि अपर्च्युनिटीहरू पनि अगाडि आइदियो कि विदाउट हुन्छ नि त्यो अलिकति दुःख नगरिकन, त्यसरी नै अपर्च्युनिटीहरू नै आउँदै गयो क्या। अनि त्यस पछाडि त झनै सजिलो भयो, अहिले त आम इन्जोइङ होइन, आम लिभिङ my life त्यस्तो भइरहेछ।
हुन्छ नि, सिए पढ्दा पढ्दा सिए भनेपछि त खतरा होला पढाइ हो भने त यत्रो पुरै एउटा सिग्नेचर गरेपछि यति कमाइ हुन्छ भन्ने मान्छेको सोच हुन्छ पुरै है। त्यस्तोबाट आइसक्नु भएपछि फेरि यो क्षेत्र नै लाग्दाखेरि बुवा मम्मीले के के भन्नुभयो?
मेरो बाबा चाहिँ, बाबा मम्मी मेरो फ्यामिली सबैजना के भन्नुहुन्छ भन्दा खुसी हुनु चाहिँ सबैभन्दा ठुलो धन हो भन्नुहुन्छ क्या होइन। सो तिमीलाई जेमा खुसी हुन्छ होइन लाइफमा, एटलिस्ट पैसा कमाएर पनि तिमी चाहने भनेको ह्याप्पी हुन्छु भनेर नै पैसा कमाउन मन लाग्छ होइन। सो आफूलाई चाहिँ जेमा खुसी हुन्छ त्यसमै जाऊ, अल्टिमेट लाइफको गोल भनेको चाहिँ ह्याप्पिनेस नै हो भन्नुहुन्छ क्या। सो एकदमै सपोर्टिभ हुनुहुन्छ।
तपाईँले यो चप्पली हाइट 3 है, यो फिल्ममा खेल्नु अगाडि फिल्म खेलिसक्नुभयो र यो फिल्म खेल्दाखेरि कतिको फरक पाउनुभयो त्यो फिल्म र यो फिल्ममा चाहिँ?
त्यसमा अब दुईवटा मैले अगाडि गरेको दुइटै मुभीमा अलिकति हुन्छ नि सोझी केटी त्यस्तो खालको थियो भने यसमा पार्टी लभर हुन्छ नि, अलिकति क्लबहरूमा जाने त्यस्तो छ नि त। सो डिफ्रेन्स चाहिँ छ।
स्वस्तिमाजीसँग भनौँ काम गरिसक्नु भएको छ है, स्वस्तिमाजी चाहिँ कस्तो लाग्यो? किनभने धेरै जस्तोले उहाँ घमण्डी हुनुहुन्छ भनेर पनि भन्ने छ नि त।
त्यो कुरा मैले जब स्वस्तिमा दिदीलाई भेटे पछाडि चाहिँ मान्छेले भनेको कुरामा चाहिँ बिलिभ गर्नु हुँदैन रहेछ आफ्नो आँखाले नदेखिकन भनेर फिल भएको क्या मलाई चाहिँ होइन। अब उहाँ अरूसँग के कस्तो हुनुहुन्छ, अरूसँग पनि मेरो म जति दिदीसँग बसेँ त्यो सबैजनासँग राम्रै हुनुहुन्थ्यो होइन। मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ दिदीले, सपोर्ट गर्नुहुन्छ। अनि मैले अलिकति ला दिदी यस्तो होइन केही हुँदैन गर, किप अप हुन्छ नि, किप डुइङ त्यस्तो भन्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ।
तपाईँले उहाँले पनि अहिले यति धेरै हजुर
मैले जहिले भन्ने कुरा अर्को चाहिँ के भन्दा आफू जस्तो छ मान्छेबाट तिमीले त्यस्तै ट्रिट पाउने हो क्या, यो कुरा चाहिँ मैले सधैँ भनिरहन्छु।
हजुर हजुर क्युट हुनुहुन्छ, त्यसैले उहाँले पनि क्युट व्यवहार गरेको हो।
होइन होइन, त्यस्तो होइन, तर
होइन होइन, त्यो चाहिँ हो हाम्रो नजरमा चाहिँ के भने मैले चाहिँ किनभने तपाईँ यति राम्रो हुनुहुन्छ नि, तपाईँसँग नराम्रो व्यवहार सायद कसैले पनि गर्नै सक्दैन नि त।
ए thank you. आफूले पनि कसैलाई नराम्रो व्यवहार गर्यो भने त्यो फिर्ता पाउँदैन नि त, राम्रै कुरा फिर्ता पाउँछ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
उहाँले यति धेरै अवार्डहरू पाइराख्नु भएको छ कि हुन्छ नि, तपाईँलाई पनि मेरो पनि अब 3टा फिल्म हुन्छ यससँग होइन, मैले पनि कुनै फिल्मबाट अवार्ड पाइदिएको भए हुन्थ्यो भन्ने कति लालायत हुन्छन् नि मान्छेहरू अवार्डको लागि, त्यति कतिको हुनुहुन्छ?
त्यो अवार्ड पाउनु एकदमै हेभी हो क्या होइन। त्यो अवार्ड भनेको फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन है स्वस्तिमा दिदीलाई। त्यो अवार्ड पाउनुको लागि चाहिँ मिहिनेत पनि त्यत्तिकै हुनु पऱ्यो नि त होइन। त्यो रेस्पोन्सिबिलिटी, त्यो काम, त्यो आफूले गरेको डेडिकेसन होइन, त्योले न दिदीले पाउनु भएको होइन। त्यो कहिले पनि अरूको ईर्ष्या गरेर त्यस्तो हुँदैन, आफूले पनि जति मिहिनेत गर्यो त्यति नै फल पाउने भन्यो। अहिलेसम्म चाहिँ मैले त्यस्तो अवार्डै पाउनु जस्तो काम गरेको छैन जस्तो लाग्छ मलाई।
होइन गर्नुभएको हजुर हजुर हुन्छ, पक्कै पनि मेहनत यति राम्रोसँग गर्नुभएको छ।
बिस्तारै बिस्तारै होइन हुन सक्ला। Thank you, I hopefully होइन।
हजुर तपाईँ हुन्छ नि आफ्नो यो क्षेत्रलाई तपाईँले यति धेरै मन परायो, म पछाडि पनि हेर्न, मैले त्यसपछि हेर्नु मन लागेन भन्नुभयो, आफूले गरेको मतलब के कुनै गल्ती पछाडिको गल्ती सम्झिनु पर्दाखेरि कुनै एउटा यस्तो गल्ती छ
त्यस्तो ठुलै गल्ती चाहिँ
यो नगरेको, नै यो नगरेको भए हुन्थ्यो भन्ने हुन्छ नि कहिले कहिले मनमा?
छैन त्यस्तो त, के होला र, कस्तो याद नभएको हो कि अहिले आएर ठ्याक्क, त्यस्तो त छैन।
हजुरलाई गाउन गीतहरू गाउन मन लाग्यो कि लागेन?
मन लाग्छ मलाई गीत गाउन।
त्यसपछि हामी सुन्छौँ नि। हस्
ल कुन गीत गाऊँ? यो गीत गाऊँ चाराना। बाँसैमा काटी चोया है काटी बुनिदेऊ थुन्चे भक्कारी, कतिन्जेल राख्छौ त्यो तिम्रो मनमा मेरो माया थुपारी। ना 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 ना
होइन हजुर होइन होइन,
चारानाको मसाला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन। धन्यवाद।
कसको लागि साँच्नु भएको?
थाहा छैन त्यो त।
हजुर अहिले यति धेरै नायिकाहरूको बिहेको कुराहरू आइरहेको छ मिडियाहरूमा है, हजुरको पनि हुन्छ नि, हजुर त सानै हुनुहुन्छ हुन चाहिँ, त्यही पनि मैले सोधिहालेँ है, हुन्छ नि हजुरको बिहे हुने सम्भावना कतिको छ यो माघ ठ्याक्क लागिरहेको बेला?
मेरो त मैले सोचे अनुसार चाहिँ कति 5-6 वर्ष, अब 6-7 वर्ष छैन होइन, तर त्यो भन्न सकिने कुरा पनि होइन, राइट टाइम आएपछि राइट पर्सनसँग हुन्छ होइन। सो केही भन्न सक्दिनँ, तर मेरो सोचमा चाहिँ अहिलेसम्म छैन।
अहिले हुन्छ नि हजुर यति हाइटी हुनुहुन्छ, मिस नेपालमा जान्छु भन्ने लाग्यो कि लागेन कहिले? यस्तो ब्युटी पनि हुनुहुन्छ,
मेरो साथीहरू होइन, फ्यामिलीहरूबाट पनि जाऊ भन्ने चाहिँ धेरै, अनि म मिस नेपालको फर्म खुल्ने बित्तिकै मलाई पठाइदिनुहुन्छ क्या, यसपालि चाहिँ ट्राई गर है भनेर पठाइदिनुहुन्छ। तर त्यो अलिकति मलाई गाह्रो लाग्छ के, मलाई बरु हुन्छ नि आफ्नो यही काममा अलिकति म सक्छु जस्तो लाग्छ, त्यसमा सक्दिनँ, धेरै गाह्रो लाग्छ मलाई पेजेन्ट्री होइन। त्यो राम्रो मात्र भएर हुँदैन, त्यसमा कति धेरै कुराहरू क्वालिटीहरू चाहिन्छ, बोल्न सक्नुपर्छ हुन्छ नि, सोसियल सोसाइटीहरूको लागि पनि त्यत्तिकै गरेको हुनुपर्छ। सो त्यो मलाई गाह्रो लाग्छ अलि, त्यसमा चाहिँ मलाई मनपर्छ, I respect होइन, तर म चाहिँ सक्दिनँ जस्तो लाग्छ।
किन सक्दिनँ जस्तो लाग्छ? हजुर पनि बोल्नुहुन्छ नि, यति स्विट बोल्नुहुन्छ।
अलिकति हुन्छ नि लाइक इन्ट्रेस्ट पनि नभएको हो कि मलाई चाहिँ, मलाई हेर्न रमाइलो लाग्छ तर आफू जान सक्दिनँ जस्तो लाग्छ कि, त्यस्तो फिल हुन्छ।
हजुर होइन यो मतलब हजुर सिए पढ्नु अगाडि म फिल्म लाइनमा पनि गर्दिनँ सक्दिनँ जस्तो लाग्थ्यो नि त, गर्नुभएछ यस्तो राम्रो भनेपछि के थाहा गर्न सकिन्थ्यो कि?
मिडियामा आउँछु भन्ने त थियो नि त, म म्युजिक भिडियै बाट भए पनि आउँछु भन्ने चाहिँ मिडिया लाइनमै आउँछु भन्ने थियो कि। सो मलाई अलिकति इजी लाग्छ होइन, रमाइलो लाग्छ मुभी हुन्छ नि, नाच्न गाउन। सो त्यो सजिलो त्यो नाच्न गाउन जस्तो होइन, पेजेन्ट्री अलिक डिफ्रेन्ट छ नि त। सो
यो फिल्म बाहेक अरू कुन कुन फिल्मबाट अफरहरू आइरहेको छ? कुनै फिल्मबाट?
आइरहेछ मलाई स्क्रिप्टहरू पनि आइरहेको छ होइन, तर अब हेरिरहेको छु स्क्रिप्टहरू, कति कुरा मिल्दैन के हुँदैन, तर हेरौँ अब के हुन्छ।
यो चप्ली हाइटको चाहिँ कस्तो छ कहानी चाहिँ खास?
मिल्छ भने हल्का हल्का।
कहानी त कसरी भन्ने, अब सस्पेन्स थ्रिल होइन, क्राइम हो, अब त्यति मात्र भन्न मिल्छ। अब त्यो ट्रेलर चाँडै आइहाल्छ अनि हजुरहरूलाई थाहा भइहाल्छ।
कहिले कहिले हुन्छ नि तपाईँले जतिको स्क्रिप्टहरू पढ्नु भएको हुन्छ होइन, त्यो स्क्रिप्ट अनुसार कथा हुँदैन नि त, त्यस्तो भएको छ कि छैन?
मैले चाहिँ हेर्नु न, फर्स्टमा जो जतिजना जतिवटा टिमसँग काम गरेँ, तिनवटा टिमसँग काम गरेँ, सबैजना आफैमा एउटा ब्रान्ड के होइन। रणवीर त अलिक नयाँ थियो होइन, कम्प्लिटली नयाँ डिफ्रेन्ट नयाँ ब्यानर थियो, त्यो पनि सबैजना टिम वर्क एकदमै राम्रो थियो नि त। सो मलाई त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, लक्किली।
हजुर, तपाईँलाई अहिले जति प्रपोजहरू आइरहेको छ नि, प्रपोजरहरू, त्यसमा चाहिँ हुन्छ नि कुनै परेछ यस्तो मतलब आफूलाई एकदमै मन परेको, यसमा त म अहिले भर्खरै गरिहाल्छु साइन भन्ने टाइपको हुन्छ नि?
त्यस्तो हुन्छ, स्क्रिप्ट हेरेर धेरै हुन्छ है, तर त्यो टिमहरू हुन्छ नि सबै कुरा मिल्नुपर्छ के, त्यस्तो चाहिँ हुन्छ। कुनै कुनैमा चाहिँ म आफूले आफूलाई त्यसमा देख्ने क्या, पढ्दा पढ्दै ए हुन्छ नि त्यो इमेजिन गर्न थाल्ने चाहिँ हुन्छ।
तपाईँले होइन हाम्रो म एउटा क्वेसन सोध्न चाहेँ है, अलि बाहिरी हो तर यसो यसो मिक्स नै हो भनौँ, हाम्रो नेपाली सिनेमा र बाहिरी सिनेमाहरू हुन्छ नि, त्यसमा किन यतिकै धेरै फरक हुन्छ जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ?
मलाई त फर्स्टमा होइन, हाम्रो मुभी इन्डस्ट्री आउनुभन्दा कति अगाडि, अब बलिउडसँगै कम्पेयर गर्ने हो भने पनि कति अगाडिदेखि थियो नि त, सो त्यो कम्पेरिजनै पोसिबल छैन कि। अनि बजेट हेर्ने हो भने कति हाई हुन्छ हाम्रो मुभी होइन, लिमिटेड बजेटमा हाम्रो नेपालमा यति राम्रो राम्रो मुभी बन्छ कि, अब त्यसलाई इन्डियनसँग कम्पेयर त कुनै हालतमा गर्न मिल्दैन। कि त हामीले पास्टसँग कम्पेयर गरौँ न होइन, पहिलाको मुभिजहरू र अहिलेको मुभिजमा कति डिफ्रेन्स छ, त्यसमा कम्पेयर गर्न मिल्छ, तर बलिउड त्यो हलिउडसँग कम्पेयर त गर्नै मिल्दैन।
हजुर, हामीले क्वालिटी पनि किन मतलब डेभलप गर्न सक्दैनौँ कि, अथवा त्यही पैसाकै कमी हो, अथवा हामीसँग इक्विपमेन्टहरू नभएर हो?
पहिलाको भन्दा त धेरै चेन्जेसहरू आइसक्यो जस्तो लाग्छ। अहिले त धेरै पढेर पनि आउनु भएको छ, सिनेमेटोग्राफी होइन, डिरेक्सनदेखि लिएर कति कुराहरूमा पोख्त भएर आउनु भएको छ होइन। सो अहिले त राम्रो राम्रो मुभीहरू पनि बनिरहेछ। सो
हजुर, हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त यो डाँफे टिभीलाई हेरिरहनु भएको सम्पूर्णमा हार्दिक नमन होइन, सबैजनाले अहिलेसम्म हेरिरहनु भएको दर्शकहरूमा। सो अहिले चाहिँ हाम्रो आज भर्खरै हाम्रो सङ रिलिज भएको छ, अब मुभी पनि छिट्टै आउँछ होइन। सो हेल्प गर्नु होला, हामीलाई सपोर्ट गर्नु होला, त्यो भन्न चाहन्छु। अनि thank you so much for having me.
हजुर, म लास्टमा अर्को क्वेसन पनि सोध्न, तपाईँको यो फिल्म सँगसँगै फिल्महरू जुधेछ नि त, नेपाली फिल्म नै जुधेछ प्रेम गीत 3,
ए हो,
कस्तो लागिरहेको छ? डर लागिरहेको छ कि छैन?
अब डर त अब आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो। अब हाम्रो मुभीमा आफ्नो हार्डवर्क होला, उहाँहरूको मुभीमा सकभर त नजुधेकै राम्रो होइन, तर अब जुधि नै सके पछाडि कम्पिटिसन होइन, अब जसको राम्रो छ त्यही नै चल्ने भन्ने नै हो।
Thank you so much.
Thank you.